यस्तो उत्पात गर्ने केपी ओली के झोला बोकेर हिँड्ने झोले हो? केपी ओलीलाई डाँडा कटाइदियो भयो नि त। तिमीहरूलाई दासत्व नै त्यति मन्जुर रहेछ, यिनीहरूलाई डाँडा कटाउनेमा एकताबद्ध भएर लागौँ। केपी ओलीले मात्रै यो बिचमा 16 करोड बजाएको भन्ने छ, यिनीहरूको त जन्म नै खान भएको भन्ने प्रश्न भएको छ। केपी ओलीलाई नै अगाडि सार्न चाहन्छन् र आफ्नो पार्टी सिद्ध्याउन चाहन्छन्, आफू पनि जोखिममा पर्न चाहन्छन् भने मर्न लागेको गोरुलाई राम त भन्न सकियो, काँध हाल्न त सकिँदैन। जेनजी फ्रस्ट्रेट हुँदै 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 यिनीहरूमाथि घातक हमला गर्दा समेत कसै एकजनाले प्रतिकारसम्म पनि गरेन, उल्टो उनीहरूको घर र क्षति भएको छ, उनीहरू नै गौरवको गाथा गाएर हिँडेको तपाईँले देख्नुभयो नि। राजतन्त्रलाई एउटा स्पेस दिनुपर्छ र राजतन्त्रको कुरा गर्ने, पक्ष पोषण गर्ने जुन राजनीतिक प्रवृत्ति र शक्ति छ त्यो शक्तिलाई पनि सँगसँगै समाहित गरेर लानु दिगो शान्तिको लागि सबभन्दा राम्रो कुरा हुन्छ। सुशील कोइराला जस्तो लुब्धो प्रधानमन्त्रीले समेत 1.5 करोड बजाएको, रामवरणले 56 लाख बजाएको, रामचन्द्र यिनको त बिचरा जन्म नै उपचारका लागि भएको कुरा, नातिलासम्म लिएर जाने यिनको त कुरै नगरौँ होइन।
रामचन्द्र पौडेलले अहिलेका राष्ट्रपतिले।
अरू जम्मै के अलिकति नैतिकवान भनेका जस्तो नरहरि आचार्य भयो, फलानु भयो, जो अलिकति नैतिकवान भनिएकाहरू छन्। अब सुजाताले पनि 50-60 लाख बजाएको होला, गिरिजाले बजाएको होला, यिनीहरूको त जन्म नै खान भएको भन्ने प्रश्न भएको छ। र त्यही जगमा जेनजीको तमासा पनि तपाईँले देख्नुभयो नि त, त्यहाँबाट फ्रस्ट्रेट हुँदै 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 यिनीहरूमाथि घातक हमला गर्दा समेत कसै एकजनाले प्रतिकारसम्म पनि गरेन, उल्टो उनीहरूको घर र क्षति भएको छ, उनीहरू नै गौरवको गाथा गाएर हिँडेको तपाईँले देख्नुभयो नि। किनभने आफूले गरेको कर्ममा आफैले पनि प्रशंसा गर्न सक्ने स्थिति उनीहरूसँग थिएन। त्यसमा एउटा बिन्दु चाहिँ स्वास्थ्य पनि थियो, भ्रष्टाचार थियो, नातावाद कृपावाद थियो, अब यो विदेश भक्तिहरू थिए, कुशासन थियो, यावत कुराहरू थिए। त्यसमा एउटा ठुलो चाहिँ स्वास्थ्य उपचारको नाममा राज्यको ढुकुटी हत्या हुन्। जस्तो कतिपयले त कस्तो पनि गरेको छ भनेदेखि विदेश उपचार गर्न जाने अनि नक्कली बिल बनाउने अनि उपचार गरेँ भन्ने बहानामा नक्कली बिल प्रस्तुत गरेर पनि गोद्ने, यस्तोसम्म पनि देखिएको छ। यो खालको अपराध यिनीहरूबाट भएको हुनाले हामी चाहिँ वञ्चितीकरणमा एउटा राम्रो स्वास्थ्य व्यवस्था पनि हुन सकेन, राम्रा चिकित्सकहरू पनि उत्पादन हुन सकेनन्। किनभने उत्पादित भएका चिकित्सक, तपाईँ यहाँ गङ्गालालको एकजना डाक्टरको कुरा सुन्नुभयो तपाईँले, भिसी हुन पाएन भनेर भड्केर अमेरिका भाग्यो भन्ने सुन्थ्यौँ नि हामी। यस्ता खालका भगौडाहरू त त्यहाँ कति छन् कति छन्। अब निजामतीमा पनि यही छ, प्रहरीमा पनि यही छ, कूटनीतिमा पनि यही छ। त्यसको कोपमा चाहिँ स्वास्थ्य पनि परेको छ। समग्रमा राजनीतिले बाटो नलिसकेपछि हुने कुरा यही नै हो।
खै डाक्टर साहब, अब तपाईँ आउनु भएको छ स्वदेशमा, बिचमा तपाईँ भारतमा रहँदाखेरिमा नेपालको राजनीतिक घटनाक्रममा कतिको चासो लिनुभएको थियो, यो यहाँको के के भइराखेको छ त्यो वहाँ छिमेकी देशमा बसेर यहाँको घटनाक्रम सुन्दाखेरिमा डाक्टर साहबलाई कस्तो लाग्यो, के महसुस भइराखेको छ डाक्टर साहब?
अब महसुस हुने कुरा नयाँ केही पनि छैन, किनभने म यहाँ हुँदाखेरि जे कुराहरू यहाँ हुन्थे त्यो भनेको सत्ता खेल होइन, अनि स्वार्थन्धता, सत्ता लिप्सा, एकअर्काको खुट्टो तान्ने, एकअर्कालाई सिद्ध्याउने र आफू हुने, यसैलाई नेपालमा राजनीति भन्ने गरिएको छ। अब यसमा त केही कुरा नयाँ जस्तो लाग्दैन। जस्तो एउटा
एमाले महाधिवेशनमा छ डाक्टर साहब, एमाले महाधिवेशन गरिराखेको छ, पेलपाल गरेरै एमाले अध्यक्षमा फेरि केपी शर्मा ओली आउने खालको अवस्था छ। एमाले भित्रको यो महाधिवेशनको अवस्थालाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ बारम्बार मान्छेहरू केपी ओलीमाथि आक्रमण गर्ने र केपी ओलीलाई अनेक किसिमले दोषारोपण गर्ने यस्तो देखिन्थ्यो। मैले चाहिँ के भनेको भनेदेखि केपी ओलीमाथि हामीले दोषारोपण गरेर हामीले दुत्कारेर भन्दा पनि जो मतदाताहरूले मतदानद्वारा चाहिँ उनलाई यो ठाउँमा पुर्याउने विगत छ, सुधार्नुपर्ने बिन्दु चाहिँ त्यो हो। तर आम जनताबाट त्यस्तो कुरा अपेक्षा गर्न सकिँदैन।
एमाले पार्टीभित्र चाहिँ डाक्टर साहब अहिले एमालेको महाधिवेशन चलिराखेको छ।
त्यही भन्दैछु, तपाईँहरूको समस्या यही, पत्रकारहरूको ठुलो समस्या हो क्या यो चाहिँ, के भन्दैछु भन्ने नि नबुझिदिने क्या। त्यसकारण म के भन्दैछु भने जनताले चाहिँ सबै कुराहरू हेक्का राख्न सक्दैन। जनताले आफ्ना निजी समस्याहरू, निजी सीमाहरू इत्यादिलाई चाहिँ मध्यनजर गरेर निर्णय गर्छ मतदानको क्रममा, मैले यो भनेको। तर पार्टीभित्र चाहिँ जो खास गरी महाधिवेशनमा सहभागी हुने सचेत कार्यकर्ताहरू चाहिँ जनताभन्दा धेरै नै उन्नत हुन्छन्। अब ती कार्यकर्ताहरूले पनि फेरि ओलीलाई नै मत घोप्ट्याइदिन्छन् भने अब हामीले ओलीलाई प्रहार गरेर के अर्थ हुने भयो त? त्यसकारण मैले के भनेको थिएँ भने ओली धेरै नै बदनाम भए। अहिले जो नेपालको राजनीति यस्तो अस्तव्यस्त हुन पुगेको छ, यसको मुख्य कारक भनेको ओली नै हो। र यो ओलीको यो भस्मासुर प्रवृत्तिलाई किनारा लगाउने एउटा त मतदान हो। मतदान चाहिँ जनताले उचित निर्णय गर्न नसक्ने सम्भावनाहरू पनि मध्यनजर गरेर मैले के भनिआएको थिएँ भनेदेखि संसदले पनि त्यसलाई चाहिँ अलिकति नियन्त्रण गर्न सक्ने हुन्छ, अनुगमन गर्न सक्ने हुन्छ। त्यसले पनि किन त्यहाँ पनि अब जाँड पानी रक्सी यता त्यता गरेर चाहिँ मतदाता मनी माइन्ड मसल गरेर पनि निर्वाचित भएर आएका हुन्छन्। त्यस्ता खालका लठैतहरूबाट अपेक्षा गर्ने भन्ने कुरा पनि झिनो नै हुन्छ। तर कुनै पनि पार्टीका महाधिवेशन अथवा महासमितिका प्रतिनिधि भनेको चाहिँ त्यो पार्टीभित्रका अगुवा सबैभन्दा सचेत र विकसित कार्यकर्ताको पङ्क्ति भन्ने चाहिँ बुझिन्छ। यस्तो बेलामा नेकपा एमालेको महाधिवेशन चाहिँ जारी छ भनेदेखि ती कार्यकर्ताहरूले आफ्नो त्यो सचेतनतालाई प्रयोग गरेर केपी ओलीलाई डाँडा कटाइदियो भयो नि त। त्यसकारण उनीहरूले यो चुनौतीलाई चाहिँ कसरी प्रयोग गर्छन्, केपी ओलीलाई व्यवस्थित तरिकाले विदाई गरेर अनि जे कारणले अहिले उपद्रव मचेको छ देशमा, जे कारणले राजनीतिमा भाँडभैलो भएको छ, त्यो भाँडभैलो पूर्ण राजनीतिलाई ट्र्याकमा ल्याउने एउटा बिन्दुका रूपमा चाहिँ एमालेको महाधिवेशन देखिन्छ। मैले यहाँ विमानस्थलमा प्रवेश गर्ने बित्तिकै सबैको मुखबाट चाहिँ के म सुन्थेँ भने केपी ओलीको जित निश्चित भइसक्यो। अब यो हारजित गराउने त हाम्रो हातमा त छैन। अब उनीहरूले केपी ओलीलाई नै अगाडि सार्न चाहन्छन् र आफ्नो पार्टी सिद्ध्याउन चाहन्छन्, आफू पनि जोखिममा पर्न चाहन्छन् भने मर्न लागेको गोरुलाई राम त भन्न सकियो, काँध हाल्न त सकिँदैन। त्यसकारण अब भिरमा एमाले स्वयंलाई लडाउने हो कि अब बचाउने हो, उद्धार गर्ने हो कि सङ्घार गर्ने हो, त्यो चाहिँ उसको हातमा छ। तर हामीले भनेर चाहिँ केही होला जस्तो, केपी ओलीलाई दुत्कारेर मात्रै केही होला जस्तो, केपी ओलीको टाउका मात्रै सबै कुरा खन्याइदिएर मैले त्यो बालेन शाहको पनि स्ट्याटस दिएको थिएँ, तिमीहरूलाई दासत्व नै त्यति मन्जुर रहेछ, यस्तो उत्पात गर्ने केपी ओलीकै झोला बोकेर हिँड्ने झोले हो, धिक्कार छ तिमीहरूको बुद्धि त भनेको मैले दिएको थिएँ क्या।
हो
फर the first time मैले बालेन शाहको स्ट्याटस पनि पढेँ क्या, त्यो विदेशमै बसेर मैले त्यो पढेको थिएँ त्यो। अब तर हामीले भनेर त हुँदैन, एमाले जनहरूले नै बुझ्ने कुरा हो। उनीहरूलाई के गर्दा राम्रो हुन्छ, के गर्दा के गर्नु राम्रो लाग्छ, आफ्नो पार्टीको भविष्य केमा उनीहरू बढी अन्तर्निहित देख्छन्, त्यो उनीहरूको मामला हो, हाम्रो मामला होइन। हामीले देख्दाखेरि केपी ओलीलाई इज्जतपूर्ण तरिकाले बिदाई गर्नु, बिदाईको माला लगाएर बाई बाई गर्नु अहिले देशको जनताको, एमालेको, स्वयं केपी ओलीको र तिनका कार्यकर्ताहरूको लागि पनि सबभन्दा राम्रो एउटा बिन्दु हुन्छ।
हजुर डाक्टर साहब, अर्को भनेको राजनीतिको इपिसेन्टर अलि नखु कारगार भइरहेको छ, जहाँ राजसभा सभापति रवि लामिछाने हुनुहुन्छ। दिनौँ जसो कलाकार, राजनीतिक व्यक्तित्वहरू, समाजका प्रमुख व्यक्तिहरू उहाँलाई भेट्न गइराख्नु भएको छ। यसको कारण डाक्टर साहबले के देख्नु भएको छ?
अनि त्यो त हामीले पनि भेट्न गयौँ नि। अब हाम्रो परम्परा के छ भनेदेखि जेलमा भएको, अप्ठ्यारोमा भएको, बिरामी भएको, अस्पतालमा रहेको, दुर्घटनामा परेकोलाई त भेट्ने एउटा शिष्टाचार आदान प्रदान गर्ने, परेको अप्ठ्यारो के छ त्यहाँ बन्दी अवस्थामा हुँदा, अस्पतालमा हुँदा, पीडामा हुँदा, त्यसमा सबैले आफ्नो ठाउँबाट के बाधा अड्काउ फुकाउन सकिन्छ, त्यो त मैले त सामान्य कुरा हो। तर यसलाई पनि नेपालमा चाहिँ ठुलो विषय बनाएको देख्छु म, बुझ्दिनँ के। भोलि तपाईँ नै जेलमा पर्नुभयो, मै जेलमा पर्छु। जस्तो मैले कतिचोटि भनेको छु, पछिल्लोचोटि मैले सुरेश आले मगर र मातृका यादवलाई त्यही नखु जेलमा भेटेको, केपी ओलीहरूलाई सेन्ट्रल जेलमा भेटेको, अरू जति पनि राजबन्दीहरू थिए त्यति बेलाका ती सबै राजबन्दीहरूलाई हामीले जेलमा नै भेट्थ्यौँ। अहिले नखु जेलमा के यो रवि लामिछानेलाई मात्रै भेट्न गएको कुरा किन यसरी गरमाएको, त्यो चाहिँ मैले बुझिनँ। के साथीहरूको विचारमा भेट्ने जानु हुँदैन भन्ने हो, के हो कुरा?
यो त राजनीतिको इपिसेन्टर भयो नखु कारगार। रवि लामिछाने त्यस्तो को हो जो चाहिँ हरेक मान्छेहरू भेट्न गइराखेका छन्? अब रवि लामिछानेलाई बाहिर निकाल्ने खालको चाहिँ यो खालको चाहिँ परिस्थिति हो कि भन्ने कुराहरू पनि आइरहेका छन् डाक्टर साहब।
होइन, त्यो त रवि लामिछानेले मसँगै भन्नुभएको थियो, यिनीहरूले चाहेर पनि मलाई निकाल्न सक्, अदालतले चाहेर पनि मलाई निकाल्न सक्दैन भनिरहेको छ। त्यो चाहिँ बरु उत्खनन गरौँ न, के कारण हो त्यस्तो? रवि लामिछानेलाई नै म त्यहाँबाट बाहिर आउँछु भन्ने लागेकै छैन भने हामीलाई किन यस्तो खसखस हो मैले बुझिनँ। बरु हामीले यसको अन्तर्यमा जाउँ न, के कारण हो जसले गर्दा रवि लामिछानेले जेलमै गइरहनु परेको छ? अदालतले त कहिले पनि समयमा निर्णय गर्दैन, हामी सबैलाई थाहै छ होइन। अहिले यो प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी विषय पनि तुरुन्तै आउटराइट यस नो भन्दै हुँदैन, त्यो भन्दैन। अब उसले जस्तो यो कुलमानवाला जुन विद्युतवाला डाइरेक्टर थियो होइन, अब त्यो हामीले देखिरहेछौँ। अब मधेसका चाहिँ सबको सांसदहरूको कुरा पनि थियो होइन, प्रदेश सांसदहरूको कुरा। त्यसकारण अदालतको जो निर्णयको र कानुनी जो प्रक्रियाको कुरा छ हाम्रो देशमा, त्यो आपत्तिजनक छ र त्यो खेदजनक पनि छ। त्यसले गर्दा अदालतमाथि चाहिँ प्रशस्त प्रहार भइआएको पनि हामी देखिरहेछौँ। अहिले पनि धेरै साथीहरूले के भन्ने गरेको पाइरहेछ भनेदेखि अदालतमा जति योचोटि चाहिँ हान्ने कुरा भएको छ यस अहिले यो जेनजीको क्रममा त्यो पुगेको छैन भन्ने कुरा आइरहेछ। हेरौला तिमीहरू अब के हुन्छ। जस्तो एउटा निर्णय गरेको थियो नि यिनले, कसको यो यही हितेन्द्रकै हो क्यारे, हितेन्द्र शाक्यको
हो, सर्वोच्चले पुनर्बहाली गरिदियो हितेन्द्र शाक्यलाई फेरि।
गर्दाखेरि सामान्यतया सरकारका कदमहरूमाथि ब्रेक लगाउने काम अदालतको हुँदैन, सामान्यतः असामान्य अवस्थामा चाहिँ त्यो हुने गर्छ। जस्तो मलाई लाग्छ कुलमानलाई पनि उनीहरूले पुनर्स्थापना गरेनन्, स्वयं हितेन्द्रलाई पनि 35 चोटि कि कतिचोटि चाहिँ उनीहरूले पेशी टारेको टारे त्यो निर्णय गर्दै गरेनन् उनीहरूले। त्यस कारण अदालतको अत्यन्त नाङ्गो र एकदमै रौद्र रूप हामी देख्छौँ क्या। हरेक ठाउँमा अदालतको जो निर्णयको प्रक्रिया छ समयमा फैसला नगरिदिने, अनि जसको सम्पत्ति हो त्यो सम्पत्तिको पनि सुनिश्चितता हुन नसक्ने, पारिवारिक झगडाहरूलाई पनि कहिले नटुङ्ग्याएर अनन्तकालसम्म अल्झाइरहने, नागरिकता जस्तो विषयमा पनि नक्कली र झुटो प्रमाणित हुँदा हुँदै पनि त्यसलाई चाहिँ किनारा लगाएर प्रपञ्च गरेर उन्मुक्ति दिइदिने, यस्ता प्रकरणहरू अदालतको मातहतमा चाहिँ प्रष्ट भइआएको देखिन्छ क्या। यो चाहिँ खेदजनक कुरा हो। अदालतले आफूलाई सुधार्नुपर्ने हो। जस्तो योचोटि एउटा यो हाम्रो यो क्यानको पनि त्यो 5 लाखवाला प्रकरणको कुरा म देखिराखेको थिएँ नि, त्यसमा पनि मानिसहरूले डरलाग्दो टिप्पणी गरिराखेको मैले पाइरहेको थिएँ। अब यही रवि लामिछानेकै कुरा गर्दाखेरि कति करोडौँको धरोटीको कुरा गरे होइन।
हो
त्यसकारण अदालतको जुन यो कार्यशैली छ, यो कार्यशैली मैले देख्दाखेरि अनौठो छ। म अदालतका साथीहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरूले आफ्नो यो फैसला गर्ने प्रक्रियामा र कानुनका न्यायका उपभोक्ताहरूलाई जसरी विलम्ब गरेर फैसला दिने तपाईँहरूको जुन परिपाटी छ, तपाईँहरूले यसमा चाँडै पुनरावलोकन गर्नुपर्छ। र न्यायका, किनभने न्यायालय भनेको त राज्यको मेरुदण्ड हो नि त, त्यसले नै न्याय समयमा नदिने र चाहिँ दुधको दुध पानीको पानी नगर्ने हो भने त मान्छेमा निराशा बढ्छ, मान्छेमा आक्रोश उत्तेजना आउँछ। यो जेनजी आन्दोलनमा मूलत अदालतहरूमाथि आक्रमण हुनुको पछाडि यो पनि एउटा कारण जस्तो देखिन्छ। म भनिरहेको हुन्छु नि, यो द्वारिका होटलको 65 वर्ष भयो त्यो मुद्दा, के कारणले 65 वर्षमा फैसला हुँदैन? यस भने यस भन्नु, नभन्नु नभनिदिनु, सिधिहाल्यो नि त। अरू कुनै यो प्रतिनिधि पुनर्स्थापना सम्बन्धी, यो प्रतिनिधि पुनर्स्थापना सम्बन्धी विषयलाई विलम्ब गरेर राखी छोडेबाट के हुन्छ, निर्वाचन आयोगको काममा चाहिँ चुस्तता आउँदैन, राज्यका अन्य निकायहरू अदालत पर्ख्युन भन्ने हुन्छ। म तपाईँहरूलाई भन्दै थिएँ नि त, यो गौरीभक्त कार्कीवाला आयोगको कुरा, यसले समयमा काम गर्दैन र 1-2 महिना पुगिसकेपछि यसले म्याद थप पाउँछ, अर्को महिना पुगेपछि सरकारको चाहिँ पदावधि सिद्धिन्छ, यसले केही पनि गर्दैन भन्थेँ नि त मैले।
हो
त्यतातिर गयो कि गएन चिज त। यो खालको जुन कार्यशैली चाहिँ हाम्रा राज्यका अङ्गहरूमा र अरू प्रत्यङ्गहरूमा समेत पनि जसरी व्याप्त रहने गरेको हामीले पाएका छौँ, यो चाहिँ खेदजनक कुरा हुन्छ। समयमा फैसला गर्नुपर्ने हुन्छ। दुधको दुध पानी भनिएकै छ नि त, न्याय भन्ने कुरा गरेर मात्रै हुँदैन, गरेको पनि देखिनुपर्छ भनेर।
हजुर डाक्टर साहब, अब यो जेनजीबाट बनेको अन्तरिम सरकारको शैलीहरू, आएका विषयहरू, चुनावको कुरा, दलहरूको यो तयारीको कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहबले?
अब दलहरू त पर्खर हेरमा होला, मलाई लाग्छ न्यायालयलाई नै पर्खेर हेरेका हो जस्तो लाग्छ मलाई। जहाँसम्म सरकारको कार्यशैलीको कुरा छ, सरकारको कार्यशैली पुरानै छ, किनभने यो सरकार वास्तविक वर्गको जुन जेनजी वर्गले यो विद्रोह गरेको भनिएको छ त्यो वर्गको प्रतिनिधित्व पनि गर्दैन, त्यो उमेर समूहको प्रतिनिधित्व पनि गर्दैन र यो निष्ठा र इमान आफ्नो वचनमा पनि उभिएको देखिँदैन। किनभने सुशीला कार्कीले चाहिँ म 11 सदस्यीय सरकार बनाउँछु भनेको थियो, म दिल्लीमा हुँदाहुँदै अरू थप 4 जनालाई चाहिँ मन्त्रीमा थपेको भनेर मैले सुन्दै कति पुग्यो, 13-14 कति पुगिसक्यो।
हो
यो हिसाबले यो सरकार पनि अन्य सरकारहरू जस्तै 24-25मै उग्रिने जस्तो चाहिँ देखिन्छ। भनेपछि यसको प्राथमिकता चुनाव होइन भन्ने कुरा त नाङ्गै छ। त्यसकारण यसले गर्दा नेपालको राजनीतिमा अस्थिरता र अन्य मनस्कता व्याप्त हुने हुन्छ। त्यतातिर नै यो विद्रोह, अन्तरिम सरकार र यिनको कार्यशैली लक्षित भन्ने कुरा क्रमशः पुष्टि हुँदै गइराखेको छ। म स्वदेश फर्किने क्रममा पहिलो पटक नै प्रधानमन्त्रीलाई, सरकार र सरकारवालाहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले देशलाई यसरी अन्य मनस्कताको बन्दी नबनाउनुहोस्। यो गर्नाले अन्य मनस्कता बढेर जान्छ, अराजकता बढेर जान्छ, असुरक्षा बढेर जान्छ र मुलुकको विकासको जुन गति हो, विकासको जुन रफ्तार हो, त्यो चाहिँ अप्ठ्यारोमा पर्न जाने हुन्छ। यो भनेको राष्ट्रघात हुन्छ, राष्ट्रिय अपराध हुन्छ, विदेशी चलखेलहरूले यही बाटो गरेर आउने खतरा पनि हुन्छ। त्यसकारण यो कुरालाई चाहिँ तुरुन्तै रोकेर सरकारले जुन आम निर्वाचनको म्यान्डेट पाएको छ, समयभित्र उसले त्यो काम गरिसकेको हुनुपर्नेछ। त्यो भएन भने जुन किसिमको दुष्परिणाम राष्ट्रले बेहोर्नु पर्ने हुन्छ त्यो घानमा अन्तरिम सरकार आफै पऱ्यो भने पनि अनौठो हुँदैन, तर त्यो राम्रो कुरा होइन। त्यसकारणले सबैले संयमतापूर्वक समयमै नै आफूले पाएको कार्यलाई चाहिँ सम्पादन गर्ने र मुलुकलाई एउटा दिशा, गति र बाटो दिने, त्यसको म विकल्प देख्दिनँ। तर सरकारको ढाँचा काँचा र छाँटकाँट हेर्दाखेरि ऊ त्यतातिर भने जस्तो चाहिँ मलाई पटक्कै लागेको छैन।
हजुर, अब अन्त्यमा डाक्टर साहब, दुर्गा प्रसाईले अब जन्म सङ्ग्रह नै विकल्प हो, भएन भने हामी आन्दोलनमै जान्छौँ भनेर भनिराख्नु भएको छ। दुर्गा प्रसाई विभिन्न ठाउँमा कार्यक्रम पनि गर्दै हुनुहुन्छ। डाक्टर साहब, दुर्गा प्रसाईको यो कुरालाई कसरी हेर्नु भएको छ?
अब जनमत सङ्ग्रह पनि एउटा मोडल चाहिँ हो राज्यका समस्याहरू समाधान गर्ने। जस्तो राजा वीरेन्द्रले पनि 36 सालमा जनमत सङ्ग्रहको कुरा गरेका थिए। त्यसपछिका यो 62-63 को परिवर्तनपछि पनि स्वयं नेकपा एमालेको महासचिवको हैसियतमा त्यति बेला माधव कुमार नेपालले राजतन्त्र र हिन्दू राज्यको सम्बन्धमा चाहिँ जनमत सङ्ग्रह मार्फत जानुपर्छ भन्ने मेरो पृथक धारणा छ भनेर उनले नोट अफ डिसेन्ट पनि लेखेका थिए। तर ती कुनै कुराहरू पनि भएनन्। अहिले फेरि जनमत सङ्ग्रहको कुरा चाहिँ उठिराखेको छ। अब कैयौँ महत्त्वपूर्ण राजनीतिक दलहरूले जनमत सङ्ग्रहबाट यो कुरा निर्णय गर्ने होइन, आम सहमतिबाट निर्णय गर्दै राजतन्त्रलाई एउटा स्पेस दिनुपर्छ र राजतन्त्रको कुरा गर्ने, पक्ष पोषण गर्ने जुन राजनीतिक प्रवृत्ति र शक्ति छ त्यो शक्तिलाई पनि सँगसँगै समाहित गरेर लानु दिगो शान्तिको लागि सबभन्दा राम्रो कुरा हुन्छ भनेको पनि मैले सुनेको छु। दुर्गा प्रसाईले चाहिँ मूलत जनमत सङ्ग्रहको कुरालाई चाहिँ अगाडि लिएर आएको छ। यो सन्दर्भमा मैले भन्न सक्ने कुरा चाहिँ के मात्रै हो भनेदेखि जनमत सङ्ग्रह पनि एउटा मोडल चाहिँ हो, तर जनमत सङ्ग्रह मात्रै यसको मोडल हो भन्ने कुरामा पनि आम सहमति चाहिने जस्तो चाहिँ मलाई पनि लाग्छ। किनभने अहिले पनि ठुलो उत्पात गरेर अहिलेको परिवर्तन ल्याइ, जस्तो जेनजीकै कुरा गर्ने भने पनि यत्रो क्षतिबाट यो अहिलेको परिवर्तन ल्याइएको छ। त्योभन्दा अगाडि माओवादीले त्यत्रो बवन्डर गरेर त्यो परिवर्तन ल्यायो, मधेसवादीहरूले त्यत्रो बवन्डर गरेर त्यो सब कुरा गरे, त्यही क्रममा सङ्घीयता आयो। तर हामीलाई सन्तुष्टि छैन त, देश अप्ठ्यारो, झन् अप्ठ्यारो, झन् अप्ठ्यारो यस्तोतिर गइरहेछ। त्यति खर्च गरेर चाहिँ बनाएको संविधानको केही अर्थै छैन, यो संविधान अवश्य समाप्त हुन्छ भनेर चाहिँ दुन्दुबी बजाउनेहरू पनि त्यहाँ धुमधाम थिए। त्यही बिचमा जेनजीले यो उत्पात मचायो, त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ। यसबाट के देखिन्छ भने जानेर नजानेर हामी चाहिँ यो देशलाई अप्ठ्यारोमा पार्ने, यो देश सिद्ध्याउने, यसको अस्तित्व बिगार्नेपट्टि छौँ भन्ने देखिन्छ। कतिपय कुरा नजानेर पनि यस्तो काम गरिन्छ अरे क्या। कति जस्तो भनौँ सिंहदरबार जलाइयो, अदालत जलाइयो, प्रतिनिधि सभा जलाइयो, यो जेनजीले जलाएको भन्ने कुरा मलाई नै पत्यार लाग्दैन। जलाएकै हो भने पनि यो काम राम्रो हो भन्ने मलाई नै लाग्दैन। तर यति नराम्रो कामलाई पनि मानिसहरू गौरव गाउँदै गरेको सुन्छु कि अब प्रचण्डको घर जलेको भन्छन्, रमाइलो मान्छन्, माकुनेको घर जलेको भन्छन्, रमाइलो मान्छन्। केपी ओलीलाई मात्रै नराम्रो लागेछ घर जलाएकोमा, हामीलाई पनि त्यति राम्रो लागेन। यो न्यायाधीशहरूलाई कारवाही गरेको भए हामीलाई केही भन्नुपर्ने थिएन, तर न्यायाधीशहरूले न्याय सम्पादन गर्ने संरचना नै तोडफोड गर्नु, सिंहदरबारमा कुशासन गर्नेहरू दण्डित भएको भए हामीलाई केही भन्नु थिएन, तर सिंहदरबार नै जलाइदिनु, मित्र राष्ट्रले बिचरा आफ्नो घाँस काटेर बनाइदिएको प्रतिनिधि सभा होइन, त्यसले के बिगारेको थियो र? त्यहाँभित्रका सांसदहरूले बिगार गरेका थिए। तर त्यसमा पनि कतिपयले व्याख्या के गरे भनेदेखि त्यो चाहिँ कुशासन र विभेदको एउटा मुख्यालय थियो, त्यसकारण ती भवन र संरचनाहरू जलाइएको होइन, त्यो कुशासन र अयोग्यतामाथि आगजनी गरिएको हो भन्ने एउटा व्याख्या पनि म सुन्छु। अब राष्ट्रले यसमा चाहिँ आत्मबोध गरोस्, यो कस्तो कुरा हो त? चित्त नबुझेको सन्दर्भमा जस्तो मुलुक चलाउने शासकहरूले गल्ती गरे भनेर मुलुकलाई नै दुत्कार्ने, मुलुकलाई नै आगो लगाइदिने कि मुलुकलाई अप्ठ्यारो र कुशासन गर्नेहरूलाई चाहिँ दण्डित गर्ने? राष्ट्रले, देशवासीहरूले, खास गरी युवाहरूले योतिर एकचोटि सोचुन्। अब मैले देख्दाखेरि यो अलिकति अनुपयुक्त शैली भइराखेको छ। हामीहरू थप पछाडि गइराखेका छौँ। हाम्रा संरचनाहरू विनष्ट भएपछि जस्तो अहिले यो उद्यमीहरूकै कुरा गरौँ न, मिनबहादुरले चाहिँ कानुन बमोजिम गर्नुपर्ने कुरा चुकेको भएदेखि कानुन बमोजिम दण्डित गर्नु पर्यो। यो कुरा चाहिँ चन्द्रागिरी केबल कारको पनि यही हो, विशाल समूह पनि यही हो, अन्य संरचनाहरूको कुरा पनि यही हो। जस्तो हिल्टन होटल जल्यो होइन, यो अन्तर्राष्ट्रिय सञ्जाल भएको होटल हो, मैले सुनेको उसले इन्सुरेन्सबाट क्षतिपूर्ति पाइ पनि सक्यो, तर हाम्रा चाहिँ 500 जना रोजगार गर्ने मानिसहरूको घाँस त त्यहाँ त काटियो। मिनबहादुरले पनि 10,000 15,000 रोजगारी दिइरहेको थियो, त्यो पनि चाहिँ घाँस काटियो।
र उनले चाहिँ राजस्वमा जे जति चाहिँ कन्ट्रिब्युसन गर्थे त्यो पनि रोकियो। जेनजीले चाहने कुरा हुन्छ, जस्तो चाहन्छ र जेनजीले भने जेनजीको युवा जेनजीले चाहेको हो भने म उनीहरूलाई यहीँबाट आह्वान गर्छु, यो जेनजीलाई बदनाम गराउने हरकत हुन पुगेको छ, यो करेक्सन गर्नुपर्छ हामीले।
हजुर डाक्टर साहब, अब अन्तिम एउटा कुरा, प्रचण्ड तराईतिर सभाहरू गर्दै गीत गाउँदै हिँडिराखेका छन्, माधव नेपाल गीत गाउँदै हिँडिराखेका छन्। प्रचण्डले कुलमान घिसिङलाई एउटा के आरोप लगाए भने कुलमान घिसिङले जुन थालमा खाए त्यही थालमा चाहिँ थुक्ने काम गरे। कुलमान घिसिङलाई मैले चाहिँ प्रधानमन्त्री हुँदाखेरिमा यो केटो ठिक छ भनेर उनलाई प्राधिकरणमा लिएर आएको हो भनेर कुलमान घिसिङप्रति त्यो खालको व्यक्ति उहाँले दिनुभएको छ। डाक्टर साहब, कसरी हेर्नुहुन्छ यसलाई?
ठिक छ त, उहाँलाई पनि त जङ्गलबाट इत्यादि गरेर मैले समारेर ल्याएर 83 जनालाई सांसद बनाएँ, प्रधानमन्त्रीको बाटो खोलिदिएँ, यावत गरिदिएँ। तर यो प्रचण्ड कृतज्ञ रहेछ, मलाई चाहिँ राष्ट्रपति हुनबाट वञ्चित गराए भने होइन त गिरिजा बाबुले, त्यही व्यथाले बुढो मऱ्यो बिचरो। त्यस कारणले नेपालका राजनीतिक दलहरू बेइमान हुने, यिनीहरू आफू हुँदाखेरि एउटा कुरा भन्छन्, आफू नहुँदाखेरि अर्को कुरा भन्छन्। जहाँसम्म कुलमानको कुरा छ, कुलमानलाई चाहिँ माओवादीले प्रवर्धन गरेको हो र माओवादीकै नीति अन्तर्गत चाहिँ नेपाल लोडसेडिङ मुक्त भएको हो। के हो भने त्यसलाई सम्भव र सार्थक बनाएको त उनले हो नि त। त्यसकारण जनताले चाहिँ यो नीति माओवादीको हो भन्ने कुरा हेक्का राखेन, यो कुलमानकै हो भन्ने कुरालाई मात्रै हेक्का राख्यो। तर राजनीतिक दलहरूकै कारणले कुलमान आज त्यहाँ पुगेका छन्। कुलमानलाई त्यही एउटा एमडी भइरहन दिइरहेको भएदेखि उनी त्यसैमा रमाइरहन्थे। अब उनीहरूले त्यहाँ कुलमानलाई लखेट्ने कुरा गरे। यो चाहिँ के जाति हानेको कुकुर
अगुल्टीले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ।
त्यस्तो होइन। अर्को एउटा उखान छ नि, त्यसले चाहिँ त्यसको सार चाहिँ के भने नराम्रो होस् भनेर हुत्याइदिएको पात्र चाहिँ एकैचोटि राम्रो ठाउँमा प्रमोटेड भएर जान्छ भन्ने एउटा नेपाली तुक्का छ क्या। त्यो तुक्का अहिले मलाई आएन। अब कुलमानलाई उनीहरूले लखेटे, अब कुलमानले उनीहरूले लखेट्ने ठाउँमा चाहिँ पुगिदियो। तर मेरो भनाइ के भने कुलमानलाई निकाल्नु गलत थियो भने कुलमानले हितेन्द्रलाई निकाल्नु पनि त गलत थियो होला नि त। त्यस कारण यी फटा उस्तै हुन् क्या यिनीहरू। यो प्रवृत्तिमै हामीले भिन्नता ल्याउनु पर्नेछ। त्यो मान्छेको खोजी आजको प्रश्न हो। बाँकी सबै खानेकुरा हो, गफको गफाडीले जति गफ गरे पनि हुन्छ, यी गफाडीहरू नि यस्तो गफ गरिरहन्छन्। यसबाट नेपाल र नेपाली जनताले त्राण मुक्ति पाउँदैनन्। म चाहिँ त्यो त्राण र मुक्तिको खोजीमा छु। हामी सबै पत्रकार साथीहरूलाई पनि म आह्वान गर्छु, तपाईँहरू आज यहाँ आइदिनु भएको छ, खुसीको कुरा हो। नेता आउँदा, मन्त्री आउँछ, प्रधानमन्त्री आउँदा मात्रै मिडियाले यसरी घेर्नेमा अब बिस्तारै यसमा पनि रूपान्तरण देखा परिरहेछ। यही विधिबाट हामीहरू यिनीहरूलाई डाँडा कटाउनेमा एकताबद्ध भएर लागौँ। मेरो आत्मविश्वास के छ भने we shall overcome one day. यिनीहरू एक दिन हार्नेछन् र यिनीहरू वञ्चित हुनेछन्। हामी यो देशको शासनमा पुग्नेछौँ र नेपाली जनतालाई जगाउनेछौँ, उठाउनेछौँ। त्यो आजको मुख्य मुद्दा हो। प्रचण्डले के भने, कुलमान कहाँ भयो, अर्को मान के भयो, सुशीला कार्की हिँड्न सक्छन् कि सक्दिनन्, कसलाई मन्त्री बनाएन्, त्यो गौण कुरा हो, त्यसले केही पनि परिणाम दिँदैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
ल धन्यवाद, तपाईँहरू आइदिनु भयो। मलाई भन्दा बढी म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् डाक्टर साहब।